त्यसो पछि म कमेन्ट गरेको कि म पनि बङ्गलादेशमा बस्ने हो कि हजुरबाको नाममा आएको दुईवटा चिठी थियो, फुपू दिदीको एउटा आएको, माइलो सानो बुवाको माइलो बुवाको चिठी आएको थियो। बङ्गलादेशी मान्छेहरू अनि तपाईँको के प्रब्लम हो, किन नेपाल नजाने, फ्री भिसा दिइरहेको छ बङ्गलादेश सरकारले, किन नजाने हो?
शिरमा भातगाउँले टोपी, मनमा नेपालीको माया, चट्ट चस्मा लगाएका यी युवा हेर्दाखेरि नेपालकै कुनै ठाउँको होलान् भन्ने लाग्न सक्छ, तर होइन है। तपाईलाई थाहा थियो कि थिएन, बङ्गलादेशमा पनि करिब करिब 1000 भन्दा धेरै परिवार गोर्खालीको छ, जो नेपालदेखि नै गएको हो भन्ने कुरा हामीले थाहा पायौँ। यो भिडियो एकदमै विशेष हुनेवाला छ, किन भन्नुहुन्छ भने मलाई पनि थाहा थिएन कि यति धेरै नेपाली बङ्गलादेशमा हुनुहुन्छ जो गोर्खाली बनेर बसिरहनु भएको छ। आज तिनै गोर्खालीको प्रतिनिधित्व गर्दै यी युवासँग मैले मिठो कुराकानी गरेको छु, हेर्नुहोला, तपाईँलाई साँच्चीकै मजा आउँछ है। नमस्कार, म शक्ति कुमार गोदार। यो बङ्गलादेशको एउटा अत्यन्तै विशेष भिडियो आजको पारीमा। यहाँ आइसकेपछि मात्रै थाहा भएको कुरा मलाई पनि र धेरै नेपालीलाई थाहा छैन होला जसले रिसर्च गर्नुभएको छैन। बङ्गलादेशमा पनि गोर्खाली हुनुहुन्छ, नेपाली भाषी हुनुहुन्छ। दोस्रो विश्वयुद्ध ताकादेखि आएका धेरै परिवार बङ्गलादेशमा हुनुहुन्छ। यो थाहा पाइसके पछाडि म एकजना गोर्खालीको कुराकानी र उहाँको भनाइहरू राख्नको लागि आएको छु। नमस्कार।
नमस्कार।
हजुरको नाम के हो?
अनि मेरो नाम हो सन्नीलाल जैसी भट्टराई। सन्नीलाल जैसी भट्टराई।
शनिलाल जैसी। हामीलाई चाहिँ थाहा थिएन बङ्गलादेशमा नेपाली गोर्खाली हुनुहुन्छ भन्ने। तपाईँले चाहिँ हाम्रो भिडियो कहिले हेर्नुभयो, कसरी थाहा भयो हामी आएको?
अनि हाम्रो बङ्गलादेशमा नेपाली स्टुडेन्ट, मेडिकल स्टुडेन्ट रहेछ, एकजनाले मलाई सेयर गरेको, त्यो पछि म हेरेको अनि तपाईँहरूको भिडियो।
हजुर हजुर
त्योदेखि पहिला भिडियो थियो कि बङ्गलादेशमा आउने when you are living Nepal. त्यसो पछि म कमेन्ट गरेको कि म पनि बङ्गलादेशमा बस्ने हो कि by born Bangladeshi but Gorkhali also. A response त पाएको थिएन। अनि कमेन्टको त्यो चाहिँ जतिवटा तपाईँहरूको भिडियो आएको सबैमा कमेन्ट गरेको गरेको रनिङ कमेन्ट गरेको 5 6 7 8 9 10 कमेन्ट गरेको। अगाडि अब के गर्ने, रिप्लाई नपाएको अरू के कमेन्ट गर्ने। लास्ट भिडियो आएको कमेन्ट गरेको आज तपाईँ चाहिँ तपाईँले रेस्पोन्स गर्नु खुसी लाग्यो र तपाईँ रेस्पोन्स गर्नुभएको।
हजुर। हामीले पनि हिजो जो डक्टर पढ्न आउनुहुन्छ स्टुडेन्टहरू उहाँहरूसँग पनि भेट्यौँ र अरूसँग पनि त्यहाँ युट्युबको कमेन्ट बक्सहरूको कमेन्टहरू हामी चेक गरिरहन्छौँ। तर तपाईँको कमेन्ट छुट्यो होइन, सडनली 4-5 दिन गर्नुभएको कमेन्ट देखिएन, तर आजको कमेन्ट देखिएपछि हामीले तपाईँलाई म्यासेज गऱ्यौँ।
हजुर
तर उहाँहरूले के भन्नुभएको थियो भने ब्रिटिसको पालादेखि आएको नेपालीहरू हुनुहुन्छ जो गोर्खाली यहाँ बसिरहनु भएको छ बङ्गलादेशको स्थायी बासिन्दा भएर।
बसिरहनु।
तपाईँको चाहिँ को आउनुभएको हो बङ्गलादेशमा?
मेरो हजुरआमा हजुरबा आउनुभएको थियो, हजुरबा आउनुभयो,
हजुरबुवा। हजुरबुवा चाहिँ नेपालमै जन्मिनु भएको।
नेपालमै जन्मिएको हजुरबा हजुरआमा नेपालमै जन्मिएको।
अहिले तपाईँको हजुरबुवा हुनुहुन्छ कि हुनुहुन्न?
विषय
बित्नुभयो। त्यसपछि तपाईँको बुवाहरूको पुस्ता र तपाईँहरूको तेस्रो पुस्ता चाहिँ यहाँ अहिले बङ्गलादेशमा बसिरहनु भएको छ।
त्यसो बङ्गलादेशमा हजुर
तपाईँलाई हामीले फर्स्टमा भेट्न साथै अलिकति अचम्म पऱ्यौँ। नेपाली टोपी भनौँ न, खुकुरी क्रस गरेको नेपाली झन्डा लगाएको होइन, यो टोपी चाहिँ काठमाडौँको मेयर बालेन शाहले लगाएदेखि एकदमै चर्चित पनि थियो।
हजुर पालेन शाहले लगाए।
तपाईँको दारी सारी लुकसुक्स हेर्दाखेरि पनि ठ्याक्क कता बालेन शाह भन्ने स्टाइलको ट्याक्क, त्यो के प्रभाव हो नेपालको?
हजुर
नेपालको तपाईँले त्यो देखेर नेपालमा चाहिँ यस्तो गर्नुहुन्छ भनेर गर्नुभएको कि आफ्नो मनले पहिलादेखि नै लगाउनुहुन्थ्यो कि के थियो?
होइन, मेरो हजुरबाले ढाका टोपी लगाएर, मेरो हजुरबाले आफूले आफूको हातमा बनाउँथ्यो के ढाका टोपी बनाएर पिनेर घुम्थ्यो। त अब म पनि मेरो हजुरबाको त्यही कल्चर म लिएर घुमेको।
तपाईँहरूको हजुरबुवाहरूले भन्नुहुन्थ्यो होला नि त हामी नेपालको यो ठाउँबाट आएको होइन, ती कुराहरू के हजुरबुवाले केही सेयर गरेको कुरा तपाईँ कत्रो हुनुहुन्थ्यो हजुरबुवा बित्दाखेरि होइन, हजुरबुवाको मृत्यु हुँदाखेरि तपाईँ कति सालको हुनुहुन्थ्यो, हजुरबुवाले केही कुराहरू सेयर गर्नुभयो कि भएन?
हजुर भन्नुभएको थियो हजुरबा बित्ने बेला म 12 सालको थिएँ, 12 वर्षको। अनि हाम्रो ठाउँ हो अर्घाखाँची, लुम्बिनी।
लुम्बिनी नजिकै अर्घाखाँची जिल्ला हो।
हजुर अर्घाखाँची
के भन्नुहुन्थ्यो गाउँको बारेमा, केही भन्नुहुन्थ्यो तपाईँलाई? तपाईँ फर्केर जानुभयो कि भएन नेपाल?
जानुभयो। गाउँको भन्थ्यो के त्यसो मेरो हजुरबा बित्ने बेलामा त्यस्तो कम्युनिकेसन टाढो थिएन कि
हजुर,
ओन्ली चिठी लेखेर कुरा हुन्थ्यो कि सोसियल मिडिया वा डिजिटल प्लेटफर्म केही थिएन, बस यसै थियो। पछि ओन्ली हजुरबाको नाममा आएको दुईवटा चिठी थियो, फुपू दिदीको एउटा आएको, माइलो सानो बुवाको माइलो बुवाको चिठी आएको थियो। त्यहीदेखि एड्रेस खोजेर खोजेर खोज लगाएको, पछि मिल्यो सबैसँग नेपाली मिल्यो।
नेपाली नै मिल्नुभयो। उहाँ तपाईँहरू अर्घाखाँची पनि जानुभयो।
हजुर,
उहाँ चाहिँ अर्घाखाँचीमा चाहिँ तपाईँको को हुनुहुँदो रहेछ, आफन्त कोही हुनुहुँदो रहेछ, भेट्नुभयो?
हजुर, आफन्त हाम्रो मेरो हजुरबाको भाइ बहिनी सबै हुनुहुन्छ।
हुनुहुन्छ। नेपालमा त नेपाली भाषा बोल्नको लागि समस्या छैन, किन भन्दा पढाइ नेपाली विषयमै हुन्छ होइन, हाम्रो मातृभाषा पनि नेपाली भयो, राष्ट्रिय भाषा पनि नेपाली भयो। तर बङ्गलादेशमा आएर पनि तपाईँहरूले नेपाली भाषा जोगाइरहनु भएको छ। न तपाईँको स्कुलमा पढाइ हुन्छ नेपाली भाषा, न तपाईँले बजारमा बोल्नुहुन्छ, न कुनै सरकारी कार्यालयमा बोल्नुहुन्छ। तपाईँहरूले सिक्नु भएको चाहिँ कहाँबाट हो?
अनि सिक्नुभएको हजुरबा हजुरआमाले घरमा सबै गोर्खाली बोल्ने, गोर्खाली भाषा बोल्ने, घरमै मात्रै हाम्रो घरमा फ्यामिलीसँग नेपाली बोल्ने, घरको बाहिर आएको ओन्ली बाङ्ला बोल्ने, स्कुल कलेज युनिभर्सिटी सबै जग्गामा बाङ्लामा बोल्ने, घरमा सबै नेपाली बोल्ने।
अझै पनि घरमा चाहिँ नेपाली भाषै बोल्नुहुन्छ?
हजुर हजुर।
कति जति हुनुहुन्छ बङ्गलादेशमा जो गोर्खाली हुनुहुन्छ? कति परिवार जति, कति जनसङ्ख्या जति हुनुहुन्छ? कुन कुन ठाउँमा हुनुहुन्छ? एकै ठाउँमा ग्रुप भएर बस्नुभएको छ कि तपाईँहरू छरिएर बस्नुभएको छ कि?
बङ्गलादेशमा एकै ठाउँमा होइन, एकै एरियामा पनि होइन, छराएर रहनुभएको छ। अनि धेरै बङ्गलादेशमा एराउन्ड 1000 फ्यामिली बस्नुहुन्छ के 5-6 हजार गोर्खाली बस्नुहुन्छ। म्याक्सिमम् सिलेटमा बस्नुहुन्छ, एराउन्ड 40 to 45 family सिलेटमा बस्नुहुन्छ।
सिलेप भन्ने ठाउँमा, त्यो चाहिँ यहाँ ढाकाबाट कति टाढा हो?
सिलेट भन्ने ठाउँमा। ढाकादेखि 350 किलो हो, आसामको नजिक,
आसामको नजिक चाहिँ, इन्डियाको आसामको नजिक गाउँ छ।
आसामको नजिक, आसामको नजिक हो।
तपाईँहरूको आफन्त नि हुनुहुन्छ त्यहाँ अहिले कोही?
हजुर, मेरो ठुली आमाको घर हुनुहुन्छ, मेरो मामा घर त्यही हो, मेरो फुपूको घर पनि त्यही हो।
जस्तो यहाँ चाहिँ यो त राजधानी भयो नि त होइन, बङ्गलादेशको राजधानी भयो।
हजुर,
राजधानीमा चाहिँ कति फ्यामिलीहरू नेपाली हुनुहुन्छ, गोर्खाली हुनुहुन्छ? तपाईँहरू रेगुलर निरन्तर भेट हुन्छ कि हुँदैन, के छ?
मोटामोटी भेट हुनुहुन्छ सबैसँगै, भेट हुनुहुन्छ सबैसँग। ढाकामा 25 25देखि 30 फ्यामिली बस्नुहुन्छ, 25-30 फ्यामिली।
25-30 फ्यामिली यहाँ हुनुहुन्छ। तपाईँहरू नेपालमा त चाडहरू एकदम धेरै मनाउने चलन छ, महिनै पछिहरू ठुला ठुला चाडहरू आइरहन्छन्।
हजुर हजुर, दसैँ तिहार।
चाडपर्व बुझ्नुहुन्छ नि, दसैँ, तिहार, तिज, जनै पूर्णिमा, त्यसपछि विभिन्न चाडपर्वहरू आउँछ नि त।
हजुर
तपाईँहरू यहाँ बङ्गलादेशमा चाहिँ मनाउनुहुन्छ कि मनाउनुहुन्न?
हजुर, बङ्गलादेशमा बनाउनुहुन्छ जस्तो नेपालमा पनि तिहार बनाउनुहुन्छ, जस्तो तिहार दसैँ, दिवाली हो, देउसी हो, भाइटिका, जनै पूर्णिमा, सबै हाम्रो पनि बङ्गलादेशमा पनि हाम्रो फ्यामिलीसँग एकसँग मनाउँछ, सबै मनाउनुहुन्छ।
सबै मनाउनुहुन्छ चाडहरू। दसैँमा जमरा लगाउने अनि त्यो टिका लगाउने, दक्षिणा दिने, त्यो सबै प्रचलन छ?
हजुर हजुर हजुर, सबै मनाउँछ सबै।
तिज कसरी मनाउनुहुन्छ यहाँ?
तिज हाम्रो यहाँ ढाकामा हुँदैन, एकमात्र सिलेटमा मनाउँछ, सिलेटमा तिज मनाउँछ।
सिलेटमा तिज मनाउनु। तिहार चाहिँ
तिहार चाहिँ सब जग्गामै मनाउँछ, सब जग्गा।
सब जग्गा यहाँ त्यही नै भाइटिका त्यसरी नै लगाउने चलन छ।
हजुर,
अनि जस्तो नेपालीहरूको ठाउँमा गएर अब त्यो नेपालमा त देउसी भैलो खेल्ने पनि चलन छ होइन, गीत गाउने, नाच्ने, रमाइलो गर्ने, त्यो माहौल चाहिँ यहाँ बन्छ कि बन्दैन?
देउसीको माहौल बन्दैन। देउसी हाम्रो बङ्गलादेशमा बस्ने कोही नेपालीलाई थाहा छैन देउसी के हो, देउसी कसरी खेल्ने हो। त ओन्ली हामी जाने हो कि नेपाल एम्बासी, अरू नेपाली स्टुडेन्टहरू हुनुहुन्छ, हाम्रो मेडिकल स्टुडेन्ट पनि हुनुहुन्छ, एग्रिकल्चर स्टुडेन्ट पनि हुनुहुन्छ, त्यही सबैसँग गएर देउसी खेल्ने हो। अरू हाम्रो फ्यामिली कसैलाई त्यसो थाहा छैन के हो देउसी भनेर।
ए, तपाईँहरू त्यो एम्बेसीहरूमा अनि नेपालीहरू भएको ठाउँमा चाहिँ जानुहुन्छ देउसी खेल्न?
हजुर, नेपाली स्टुडेन्टहरू सबै एम्बासीमा गर्नुहुन्छ।
अनि त्यही नेपालमै खेले जस्तो देउसी भट्ट्याउने, ए भन भन भाइ यो देउसी रे, त्यो सबै हुन्छ?
देउसीले। हजुर, त्यस्तो सबै हुन्छ।
ए हुन्छ।
हजुर,
अनि कतिजना जति जम्मा हुनुहुन्छ त्यस्तो बेला तपाईँहरू?
एप्रोक्सिमेट 50 to 60।
50 to 60।
60।
तपाईँलाई नेपालको बारेमा चाहिँ अब यो निरन्तर अहिले त सामाजिक सञ्जालहरू छ, फेसबुक, युट्युब, टिकटक, धेरै विभिन्न कुराहरू आइरहन्छ नि त, जहाँको पनि बुझ्न चाह्यो भने चाहिँ सजिलै सकिन्छ।
हजुर,
तपाईँहरूले चाहिँ नेपालको बारेमा कतिको बुझ्नुहुन्छ, कतिको थाहा छ, को को मान्छे चिन्नुहुन्छ, के के अवस्था थाहा छ नेपालको बारेमा?
नेपालको अवस्था थाहा छ। अब त नेपाल त्यही जेनजी प्रोटेस्टमा नेपालको एउटा अवस्था डाउनफलको रहेथ्यो के, अब राम्रै इम्प्रुभ गरेको छ।
हजुर,
अनि बङ्गलादेशमा पनि जेनजी प्रोटेस्ट भएको थियो, यो पनि अब प्रोपर इम्प्रुभ गरेको छैन अझ पनि। नेपाल राम्रै तरक्की गरिरहेको छ। अनि नेपालको समाचारहरू हेरिरहेको छु सोसियल मिडियादेखि, फेसबुकमा, इन्स्टाग्राम अनि युट्युब सबै जग्गामा हेरेर।
तपाईँहरू यसरी कालो टोपी चटक्क लगाएर अनि खुकुरी क्रस झन्डा लगाएर चट्ट परेर हिँड्नुहुन्छ, यसले चाहिँ तपाईँहरूलाई बाटोमा हिँड्दै गर्दाखेरि फरक देखिन्छ नि त। तपाईँहरू फ्याट्ट हेर्दाखेरि मान्छेले चिनिहाल्नुहुन्छ गोर्खाली हो भन्ने अथवा बङ्गलादेशको होइन कि भन्ने एउटा ठ्याक्कै आइहाल्छ नि त मान्छेलाई। त्यो बाटोमा चाहिँ कस्तो रियाक्सन भेट्नुहुन्छ तपाईँ? त यसरी मैले सोधेँ अघि, यसरी नै हिँड्नुहुन्छ ढाका टोपीहरू लगाएर भन्दाखेरि अँ म त लगाएर हिँड्छु भन्दै हुनुहुन्थ्यो होइन?
हजुर,
ठ्याक्कै मान्छेहरूले के भन्छन्?
मान्छेले के भन्ने, मान्छेले हेरिरहन्छ त्यो के हो, के कसो अलग स्टाइलको टोपी हो के हो। अनि कसैले आएर अगाडि आएर भन्छ, भाइ तपाईँले टोपी लगाएको यो कस्तो टोपी हो, टोपीमा के हो, त्यो खुकुरी हो, झन्डा हो, यो के हो यस्तो चाहिँ। अनि बोल्ने हो नेपाली हो के, नेपालको टोपी हो, ढाका टोपी हो यस्तो, नेपाली हो किन हो, त्यो म नेपाली हो, खै हो नेपाली हो, तपाईँ कसरी हो नेपाली हो, त्यही हिस्ट्री भन्ने। अनि मलाई पनि प्राउड लाग्छ के, म प्राउडली म भन्नु सक्छु कि म पनि नेपाली हो, मेरो पूर्वज नेपालदेखि आएको छ, नेपालको।
देशभन्दा भित्र जस्तो देशमा हुनेहरूलाई चाहिँ के हुन्छ भने एउटा नेपाली उखान छ, तपाईँहरूलाई थाहा छै छैन, नजिकको तीर्थ हेला भन्ने हुन्छ क्या। त्यो भनेको कस्तो भने नजिकै मन्दिर छ, एकदमै चर्चित मन्दिर छ, अब त्यहाँ निरन्तर पूजाआजा हुन्छ र त्यही घर, त्यही मन्दिरको नजिकै घर छ भने त्यो मन्दिरको महत्त्व अलिकति कम हुन्छ। जब त्यो अलिकति टाढा हुन्छ, अलिकति अप्ठ्यारो ठाउँमा मन्दिर हुन्छ, त्यसपछि त्यसको महत्त्व बढी हुँदै जान्छ।
बढी
यो चाहिँ देशभन्दा बाहिर बस्नेको उसमा पनि लागू हुने हो, जिन्दगीमा पनि लागू हुने हो नेपालप्रतिको माया चाहिँ।
त्यो पनि त लाग्नुहुन्छ, माया हुन्छ नेपालको, मन गर्छ कि नेपाल गएर बस्यो। अब बङ्गलादेशमा ठुलो भएको मेरो 28 वर्ष भएको, बङ्गलादेशमै ठुलो भएको सानोदेखि जन्मेको पछि अब बङ्गलादेश छोडेर पनि कहीँ नजाने, मन गर्दैन पनि जाने, मन पनि गर्छ नेपाल गएर बस्ने सबैसँग। और यहाँ मेरो फ्रेन्ड्स फ्यामिली सबैसँग सबैलाई छोडेर पनि जाने मन गर्दैन।
जान सकिएन, जान सकिएन। बुवाहरूले तपाईँलाई त त्यति महसुस भएन होला होइन, किन भन्दा तपाईँहरू यहीँ जन्मिनुभयो, हुर्किनुभयो, अनि तपाईँको पनि दुई पुस्ता माथि हजुरबुवा मात्रै यहाँ आउनुभएको।
हजुर हजुर,
जस्तो बुवालाई चाहिँ अलिकति कहिलेकाहीँ महसुस नेपालको बारेमा, अब नेपालमै बस्न पाएको भए, नेपालमै भएको भए भन्ने खाले महसुस भयो कि भएन? तपाईँहरूलाई केही भन्नुहुन्थ्यो कि भन्नुहुन्थेन? हामी पनि नेपालमै हुन पाएको भए त अलिकति मजा हुन्थ्यो, सबैजना आफन्तहरू हुन्थे, हाम्रो भाषा हुन्थ्यो, सबै कुरा हुन्थ्यो भन्ने त्यो केही कुराहरू गर्नुहुन्छ कि गर्नुहुन्न घरमा?
हुनुहुन्छ के थोरै बुवाले रिसाएको त भन्छ नेपालमा थिए त राम्रो थियो के, खेती गर्थ्यौँ खान्थ्यौँ, त्यो बङ्गलादेशमा किन बसेको, बङ्गलादेशमा नबस्थे के भुल गरेर बङ्गलादेशमा आएर बस्यो।
हजुरबुवाहरू आउनुभयो होइन?
हजुर,
हजुरबुवा चाहिँ बित्दाखेरि तपाईँ 12 वर्षको हुनुहुन्थ्यो।
12 वर्षको
हजुरआमा चाहिँ त्यति बेला हुनुहुन्थ्यो कि हुनुहुन्थेन? तपाईँले देख्नुभयो कि भएन?
नहुनुहुन्थ्यो। अनि मेरो म 7 सालको थिएँ, 7 वर्षको, त्यहाँदेखि मेरो हजुरआमा बित्छ।
हजुरआमा बित्नुभयो। तपाईँहरू चाहिँ अब यो राजधानीमा हुनुहुन्छ नि त, यहाँ त अब पर्याप्त जग्गाहरू हुने कुरा पनि कम भयो, वस्तुपालन गर्ने कुरा पनि कम भयो। के गरेर चाहिँ परिवार सर्भाइभ हुनुहुन्छ, के काम गर्नुहुन्छ, यहाँबाट कस्तो छ फेसिलिटीहरू, के छ?
बङ्गलादेशका जस्तो government facilities, private non government facilities सबै हुनुहुन्छ, सबै फेसिलिटिज हाम्रो पनि मिल्छ। ढाकामा सहर इलाकामा सबैजना हाम्रो जागिर बिजनेस यसो गरेर यहाँ फ्यामिली चलाउँछ। अनि गाउँतिर सबैले म्याक्सिमम् खेती गरेर पनि आफ्नो फ्यामिली चलाउँछ।
तपाईँहरूको घरमा चाहिँ के गर्नुहुन्छ? जागिर गर्नुहुन्छ कि कृषि गर्नुहुन्छ कि व्यापार गर्नुहुन्छ कि के गर्नुहुन्छ?
हाम्रो घरमा एकजना हो जागिर गर्ने, र मैले बिजनेस गर्ने, बिजनेस।
ए, बिजनेस गर्नुहुन्छ। के गर्नुहुन्छ तपाईँ चाहिँ?
अनि मेरो अनलाइन बिजनेस हो कि गेजेट आइटम लिएर इम्पोर्ट एक्सपोर्ट इम्पोर्ट।
कुन तरिकाले बेच्नुहुन्छ? प्रचार प्रसार चाहिँ केबाट गर्नुहुन्छ? नेपालमा त अहिले टिकटक, फेसबुकमा बुस्ट गर्ने चलन, आफ्नो प्रोडक्टहरूको बारेमा बताउने चलन होइन, अनि त्यसरी अनलाइन व्यापार गर्ने चलन एकदम चर्चित हुँदै गइरहेको छ, फस्टाउँदै गइरहेको छ।
प्रचार प्रसार
तपाईँहरूको व्यापारको माध्यम चाहिँ के हो?
मेरोमा त ओन्ली फेसबुक हो। फेसबुक अनि आफ्नो प्रोफाइलमा पनि सेयर गर्ने, फ्रेन्ड सबैसँग सेयर गर्ने, अनि फ्रेन्डलाई भनेर पनि अरू त्यो सेयर गर्ने। पछि फ्रेन्डहरूसँग काहीँ भेट भएपछि फ्रेन्डलाई पनि भन्ने मेरो बिजनेस हो, तेरो के चाहिन्छ, तेरो पावर ब्याङ्क चाहिन्छ, यसले मेरो मसँग छ पावर ब्याङ्क मिल्ने।
ए ओके, तपाईँ चाहिँ कहाँबाट लिएर आएर बेच्नुहुन्छ सामानहरू?
म चाइनादेखि इम्पोर्ट गर्ने।
ए चाइनादेखि इम्पोर्ट गर्नुहुन्छ अनि बङ्गलादेशमा बेच्नुहुन्छ।
चाइना। हजुर,
तपाईँलाई त जस्तो यहाँको बङ्गलादेशको स्थानीयलाई बेच्न पनि गाह्रो छैन, किन भन्दा भाषाहरू सबै थाहा छ होइन।
गाह्रो छैन, आसानी छ। हजुर,
तपाईँ नेपाली हुँदाखेरि फाइदा छ कि घाटा छ त बङ्गलादेशमा?
फाइदा पनि छैन, घाटा पनि छैन, एभरेज छ, सामान्य छ,
सामान्य नै छ, सामान्य नै छ। अनि सरकारले चाहिँ के छ तपाईँहरूको यहाँको कागजपत्रहरूदेखि लिएर ब्याङ्किङ कारोबारहरू देखेर सबै कुरा सहज बनाइदिएको छ कि तपाईँहरूलाई गोर्खालीलाई अलिकति गाह्रो छ कि अवस्था?
कोही गाह्रो छैन, सबै सजिलै छ, सजिलै छ।
सजिलै छ। स्कुलमा पढाइ हुँदा चाहिँ यहाँ कस्तो कस्तो सब्जेक्ट पढाइ हुन्छ? इङ्ग्लिसहरू हुन्छ कि हुँदैन कि के हुन्छ?
सबै सब्जेक्ट हुन्छ, ओन्ली हिन्दी नेपाली हुँदैन, अरू सबै सबै हुन्छ।
हुँदैन, हुँदैन, अरू सबै हुन्छ, इङ्ग्लिस म्याथ सबै हुन्छ। तपाईँको चाहिँ कतिसम्म पढ्नुभयो? अनि अब यहाँको पढाइ त अलिकति पछि मैले त्यो मेडिकल लाइनहरूतिर पनि बुझेँ होइन। अनि जस्तो यहाँ गरिब जेहेन्दार छात्रहरू छन् भने चाहिँ पढ्नको लागि सहज पनि गरिदिँदो रहेछ सरकारले।
हजुर,
तपाईँ चाहिँ कतिसम्म पढ्नुभयो, कुन विषय पढ्नुभयो?
म पढ्नुभएको बिएससी इन्जिनियरिङ अनि इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङमा पढेको म।
पढ्नु। नेपालको बारेमा चाहिँ के थाहा छ तपाईँलाई? के के को को चिन्नुहुन्छ नेपालको व्यक्तिहरू? अहिले सामाजिक सञ्जालहरू मार्फत निकै चिन्ने गरिन्छ नि त, अब विभिन्न विषयहरूमा चर्चित व्यक्तिहरूलाई सामाजिक सञ्जालमा निरन्तर देखिन्छ। तपाईँ चाहिँ को को चिन्नुहुन्छ नेपाली?
अब नेपालमा चाहिँ त्यसो कसैलाई थाहा छैन, only most famous in now आजको बेलामा केपी ओली, अरू पछि यङ नेपालको जेनजी जेनेरेसनको इन्सपाइरेसन बालेन शाह, त्यही थाहा छ।
हजुर हजुर,
अरू नेपालको नेपाली गीत गाउने अरू हिरो हिरोइन सबलाई थोरै थाहा छ, गायक गायिका थोरै थाहा छ।
गायक गायिका को को थाहा छ? गायक गायिका गीत गाउने चाहिँ सिङ्गरहरू को को थाहा छ? नाम थाहा छ कसैको?
गीत गाउने जस्तो थाहा छैन, एकजनाको नाम थाहा छ मेरो, महेश काफ्ले।
ए महेश काफ्ले।
महेश काफ्ले।
ए ओके। अनि गीतहरू चाहिँ कुन गीत सुन्नुहुन्छ तपाईँलाई अहिले पछिल्लो समय थाहा भएको नेपाली गीत चाहिँ यो चाहिँ मिठो छ है भनेको गीत कुनै याद छ?
मेरो तिन तरिकाको गीत मेरो छ, मोडर्न गीत, फोक, अरू छ ओल्ड।
हजुर हजुर, ए हजुर, कुन थाहा छ? थाहा छ गीत कुनै बोल थाहा छ? फोक गीतको, मोडर्नको कुनै गीतको बोल थाहा छ?
मेरो एउटा नेपाली फिल्म छ एउटा मेरो फेभरेट हो, बाटोमुनिको फुल।
ओ
बाटोमुनिको फुल, त्यो मेरो एउटा गीत मेरो थाहा छ, मेरो आलो यो मन्दिरमा। लिरिक्स सबै थाहा छैन, तर यस्तै हो।
एस कुमारको गीत। ओ यस्तो गीतहरू चाहिँ सुन्नुहुन्थ्यो तपाईँ धेरै।
हजुर, सुन्नुहुन्छ,
नेपाली फिल्महरू चाहिँ कत्तिको हेर्नुहुन्छ यहाँ? अब यहाँ हलमा त चल्ने कुरा भएन होइन, हलहरूमा नेपाली फिल्महरू चल्ने कुरा भएन, युट्युबहरूमा आउने फिल्महरू चाहिँ कत्तिको हेर्नुहुन्छ तपाईँहरू घरमा?
युट्युबमा हेर्नुहुन्छ। अरू बङ्गलादेशमा नेपालको एउटा फिल्म आजदेखि 5 महिना पहिला रिलिज भएको
रिलिजै भएको थियो हलमा?
थियो हाम्रो हलमा।
ओके।
नाम अब मेरो थाहा छैन, मेबी त्यो नाम मेरो थाहा छैन। हलमा गएको थिएँ सबैसँग, हलमा गएर देखेको,
ए 5-6 महिना अगाडि यहाँ हलमै रिलिज भएको पूर्णबहादुरको सारङ्गी हो?
हलमै रिलिज भयो। होइन,
होइन। कस्तो थियो त्यसको स्टोरी थोरै भनिदिनु त, म तपाईँलाई नाम भनिदिन सक्छु सायद। केही थाहा छ तपाईँलाई त्यो फिल्मको बारेमा केही याद छ?
हिस्टोरी पनि त त्यसो याद छैन, भुलिसकेँ म।
हजुर। कुन नेपाली भाषामै रिलिज भएको थियो हलमा?
नेपाली भाषामा रिलिज भयो।
अनि कसले हेऱ्यो त यहाँ यति थोरै जनसङ्ख्या भएको ठाउँमा नेपाली फिल्म?
नेपाली स्टुडेन्ट त थुप्रै रहेछ हाम्रो, सबै स्टुडेन्ट जग्गा हाम्रो स्टार सिनेप्लेक्स हलमा रिलिज भयो।
ए नेपाली स्टुडेन्ट रिलिज भएको थियो। अनि तपाईँले पनि गएर हेर्नुभयो।
हजुर,
आफ्नो पुर्खाको देश होइन, तपाईँहरू गोर्खाली नेपाली भाषालाई यति माया गर्नुहुन्छ, न यो देशमा कसैले बोल्छ, न कुनै कलेजमा पढाइ हुन्छ, न तपाईँहरू बाहिर गएर बजारमा सहज तरिकाले बोल्न सक्नुहुन्छ, कसैले बुझ्दैनन्। तर पनि अनि त्यो आफ्नो भाषा जुन पुर्खाको भाषा, त्यही चलचित्रहरू आएर यहाँ हलमा चल्दा दौडिएर गएर हेर्नुभयो, कस्तो महसुस भयो त्यति बेला? कस्तो महसुस भयो तपाईँहरूलाई त्यति बेला त्यो नेपाली भाषाको फिल्महरू हेर्दाखेरि, त्यो साथीहरू जमघट हुँदा त्यो फिल्म हेर्दाखेरि चाहिँ कस्तो लाग्यो आफूलाई?
हजुर, फिल्म हेर्दाखेरि मलाई लागेको म अनि नेपालमा बसेर, नेपालको हलमा बसेर म हेरिरहेको छु सबै सबै मेरो नजिकको लेफ्ट राइट आगे पछि सबै नेपाली हो, सबै गोर्खाली हो, साथीहरू सबैसँग हेरेको। र मलाई एक सेकेन्डका लागि पनि मलाई मन भएन कि म बङ्गलादेशमा ढाकामा बसेर हेरिरहेको छु। तर चाहिँ नेपालमा बसेर, काठमाडौँमा बसेर, काठमाडौँ वसुन्धरा बसेर हेरिरहेको छु जस्तो लागेको।
काठमाडौँमा वसुन्धरा छ भन्ने पनि थाहा छ तपाईँलाई?
वसुन्धरा छ, थाहा छ, बङ्गलादेशमा बसेँ।
कहिले जानुभएको थियो लास्ट टाइम चाहिँ नेपाल?
8 महिना पहिला, 8 महिना अगाडि।
8 महिना। कुन कुन ठाउँ जानुभयो?
काठमाडौँ पोखरा थामेल।
काठमाडौँ जानुभयो, पोखरा, काठमाडौँको ठमेल।
हजुर,
तपाईँलाई कस्तो लाग्यो त? पहिलोचोटि त्यही 8 महिना अगाडि जानुभएको थियो कि पहिला पहिला पनि जानु?
पहिला पनि जानुभयो।
कति पटक जानुभयो?
आजदेखि म 5-6 बार गइसकेको।
ए 5-6 पटक पुगिसक्नुभयो।
हजुर,
तपाईँलाई पहिलो पटक नेपाल टेक्दा चाहिँ कति वर्षको उमेर थियो थाहा छ?
पहिला मैले गएको 21मा गएको,
तपाईँ 21 इयरको हुनुहुन्थ्यो।
2021, 2021।
ए 2021। त्यो पहिलो पटक पाइला टेक्दाखेरि चाहिँ, नेपालमा पाइला टेक्दा तपाईँलाई कस्तो लाग्यो त? नेपाल कस्तो रहेछ, तपाईँले सोचेको जस्तो रहेछ कि रहन्छ? त्यहाँ पुगिसकेपछि कस्तो लाग्यो?
त्यहाँ पुगेपछि मान्छेहरू केही सबैले थोरै ढाका टोपी लगाएर के आफ्नै मान्छे जस्तो लागिरहेको छ। अनि मान्छेले हेर्नुका मेरो हजुरबा जस्तै लागिन्छ, हजुरआमा जस्तै हो सबै। त अब कल्चर त्यस्तो काँक्रोभिटादेखि त्यो रोड हो, सबै बङ्गलादेश त्यस्तै हो, प्राय अलमोस्ट सिमिलर।
तपाईँ काँकडभित्र छिरेदेखि तराईको बाटोहरू त लगभग बङ्गलादेशको जस्तै नै भयो।
ल बङ्गलादेश त्यस्तै हो।
अनि काठमाडौँ पुग्दाखेरि त अलिकति पहाड छ, पोखरा पुग्दाखेरि त अझ तपाईँहरूले नदेखेको जस्तो डाँडा काँडा छ, हिमाल देखिन्छ, अन्नपूर्ण हिमाल देखिन्छ, अन्य हिमालहरू देखिन्छ, ताल छ।
पहाड छ पोखरा अरू। हजुर,
त्यो पोखरा पुग्दा चाहिँ कस्तो लाग्यो? पोखरा कस्तो रहेछ?
पोखरा राम्रो छ। पोखरा पुग्दा मेरो हिल ट्र्याक मेरो अलवेज ड्रिम, मलाई धेरै राम्रै लाग्छ। त्यो हाम्रो चट्टग्राम भन्ने ठाउँमा त्यो सबै हो, हिल ट्र्याक हो सबै।
ए हजुर, ए ओके,
त्यो पोखरा गएर मेरो लाग्यो मेरो आफ्नो देशमै छु, चट्टग्राममा आएको छु। चट्टग्राम आएर अरू काठमाडौँको थामेलको रोडहरू सेम हाम्रो गुलसन बनानीको रोड हो सेम, त्यही रास्ता रोडदेखि हिँडेको आएर मनमा लाग्छ म मेरो गुलसन बनानीमा हिँडिरहेको छु।
हो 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 हो, ओके। तपाईँलाई डर त लागेन नि कहीँ कतै, अब म यहाँदेखि गएको छु, अब त बङ्गलादेशको बासिन्दा भइसकियो होइन, नेपाल जाँदाखेरि मलाई कसैले केही भन्छ कि केही गर्छ कि भन्ने डर मनमा महसुस भयो कि भएन?
डर मेरो मनमा डर थियो कि 10%, 99% फेथ, त्यसो भएर थोरै चालाक
जस उहाँ जाँदाखेरि चाहिँ तपाईँलाई अप्ठ्यारो भएन नि?
न अप्ठ्यारो भएन।
भएन। तपाईँलाई बङ्गलादेशमा चाहिँ गर्ने व्यवहार जुन तपाईँ नेपाली हो भनिसके पछाडि यहाँको स्थानीयले जो बङ्गलादेशको हुनुहुन्छ उहाँहरूले गर्ने व्यवहार चाहिँ कहिलेकाहीँ फरक पाउनुहुन्छ कि पाउनुहुन्न? तपाईँलाई अझै बढी माया गर्नुहुन्छ कि होइन यो त अर्को देशबाट आएको रहेछ भन्ने जस्तो गर्छन् कि, त्यो केही महसुस भएको छ कि छैन कहिले?
आजदेखि नै यसो मसँग भएको छैन, भएको छैन।
भएको छैन। त्यो त एकदम राम्रो कुरा पनि हो नि त होइन।
राम्रो। हजुर,
अब कहिले जाने त नेपाल?
अब प्लान छ अब वैशाखमा जानु, वैशाखमा।
यही वैशाखमा। यहाँ पनि वैशाखमा नयाँ वर्ष रहेछ हो नि होइन?
हजुर,
वैशाखको 1 गते नयाँ वर्ष मनाउँछ यहाँ।
नयाँ वर्षमा
यहाँको के छ वैशाख? त्यो अस्ति मैले एकजनासँग सोधेको थिएँ, उहाँले प्रोपर बुझाउन सक्नु भएन। महिना कतिवटा महिना हुन्छ यहाँ?
12 महिना हुन्छ, 12 महिना हुन्छ।
12 महिना हुन्छ। के के हुन्छ महिना एकचोटि सुन्न मन लाग्यो। वहीँको पुरै हुन्छ कि यहाँको भाषामा?
त्यसै हो, नेपाल जस्तै हो। वैशाख, ज्येष्ठ, आषाढ, सावन, भद्र, आश्विन, कार्तिक, आग्रहण, पौष, माघ, फाल्गुन, चैत्र,
यहाँकै भाषामा। आग्रहण भनेको चाहिँ मङ्सिर हो नेपालको हो।
मङ्सिर। हजुर
तपाईँहरू त अब यहाँ लगभग 3 पुस्ता भइसक्नुभयो। यहाँ विवाह गर्नलाई चाहिँ समस्या छ कि छैन? जस्तो अब कसैले थोरै परिवार भएपछि केटा नपाउने केटी नपाउने त्यो भयो। एकचोटि स्टप गर, एकचोटि नभए यहाँ बाहिर लिनु कि तिमीभित्र लिनुपर्छ।
काका, একটু দাঁড়ান, একটু দাঁড়ান।
विवाहलाई चाहिँ यहाँ समस्या हुन्छ कि हुँदैन? जस्तो केटा पाउने केटी पाउने यो कुरा पनि गाह्रो कुरा हो नि त। यसै पनि थोरै जनसङ्ख्या भए पछाडि त्यो विवाह गर्नलाई चाहिँ विवाहबारीको लागि गाह्रो छ कि छैन?
होइन। अनि हाम्रो गोर्खा फ्यामिलीमा सम्बन्ध भएपछि त केटाकेटी मिलेपछि ओके, अब गोर्खाली नमिले अब बङ्गलादेशको हिन्दूहरूसँग पनि हुन्छ, त्यसो पनि विवाह भइरहेछ।
ए, त्यस्तो पनि विवाह भइरहेको छ। तपाईँको मम्मी बुवा चाहिँ दुवैजना नेपाली हुनुहुन्छ कि यताको हुनुहुन्छ कि के?
नेपाली दुईजना।
ए, मामा घर चाहिँ कहाँ हो हजुरको? मम्मीको जन्म चाहिँ कहाँ भएको?
मामीको जन्म बङ्गलादेशमै भयो, बङ्गलादेशमा, पुर्खा यहाँ आउनुभयो।
ए, बङ्गलादेशमै भएको। मम्मीको पनि पुर्खा यहीँ आउनुभएको? ए, भन्नुहुन्न मम्मीले चाहिँ हाम्रो माइती चाहिँ यो ठाउँमा हो अरे नेपालको भनेर थाहा छैन मम्मीलाई? थाहा छ?
मामीले त्यो थाहा छैन, थाहा छैन।
ए, थाहा छैन। हुन्छ,
मेरो हजुरबाको पनि त थाहा छैन कसैलाई। अनि मेरो हजुरबाको दुईवटा चिठी थियो के, मेरो हजुरबाको एकजना बहिनीबाट भाइबाट चिठी आएको थियो, त्यही चिठी मसँग थियो, त्यही एड्रेसदेखि म खोजेर निकालेको।
ओके, एकदम खुसी लाग्यो। अब एकचोटि चाहिँ तपाईँले के भनिदिनु भने नेपालीलाई यहाँको बङ्गलाको भाषामा केही सन्देश भनिदिनु अनि त्यसलाई नेपालीमा उल्था गरिदिनुहोस्। नेपालीलाई के भन्न चाहनुहुन्छ
बङ्गलामा भन्नु।
बङ्गलामा सुरु?
আচ্ছা, বাংলা আমি যদি বলি তাহলে হচ্ছে নেপালি আপনারা যারা আছেন, আমিও নেপালি, আপনারা নেপালি, আমি নেপালি, আমি বাংলাদেশের নেপালি। আর হচ্ছে আপনারা নেপালে যারা আছেন, আপনি আসেন, আপনারা আসবেন বাংলাদেশে। বাংলাদেশ আপনারা অনেকে যেটা বলে বাংলাদেশে আপনাদের জন্য সেফ না বা আপনাদের জন্য সুবিধার হবে না, সেটা আসলে ব্যাপারটা কিন্তু ওরকম না। আপনি যদি নিজেকে সেফ মনে করেন তাহলে সব দিকে আপনি সেফ, আর যদি নিজেকে যদি আপনি মনে করেন আপনি সেফ না তাহলে আপনি কোথাও সেফ না। আর হচ্ছে নিজের মনকে আপনি যেভাবে রাখতে পারবেন আপনি নিজেকে সেভাবে উপস্থাপন করতে পারবেন। আপনারা যদি নেপালি যারা আছেন তাদেরকে বলছি, আপনারা যদি কখনো বাংলাদেশে আসেন আর ঢাকার আশেপাশে যদি কোথাও আসেন, আমি আছি, আমাকে খোঁজার চেষ্টা করবেন, খুঁজলে অবশ্যই পাবেন। আমাকে একবার মনে করলে আপনারা আমাকে পেয়ে যাবেন। ধন্যবাদ।
के भन्नुभयो तपाईँले नेपालीमा चाहिँ?
अनि भनेको যে नेपालीहरू अनि तपाईँ हुनुहुन्छ सबैजना बङ्गलादेशमा आउनु, घुम्नु। अनि कति मान्छेले भन्नुहुन्छ कि बङ्गलादेश सेफ हुन्न के, बङ्गलादेश सेफ छैन, राम्रै छैन। अनि सेफ हो कि होइन यो आफ्नो मनभित्र हो के। अनि आफूले आफूलाई सेफ मनमा गरे त सबै सेफ, सेफ मनमा नगरेपछि कोही पनि सेफ होइन। अनि मान्छेको कुरामा ध्यान नदिएर आउनु हो बङ्गलादेशमा घुम्न आउनु। अनि ढाकाको नजिक यहीँतिर कहीँ पनि आउँछ है नेपाली मान्छेहरू नेपालदेखि। अनि मलाई मनमा गरेपछि मलाई पाउनुहुन्छ तपाईँ सबैले। Thank you.
त्यही भन्नुभयो।
हजुर।
अब के भनिदिनु भने एउटा बङ्गलादेशको साथीहरूलाई चाहिँ, बङ्गलादेशको स्थानीयलाई चाहिँ नेपाल घुम्न जानुहोस् भनिदिनुहोस् यहाँको भाषामा।
আর এই যে বাংলাদেশে যারা আছেন নেপাল যাইতে চান না কেন? নেপাল যান, ঘুরে আসেন, এত কোনো মানে অসুবিধা নাই তো, কি এত অসুবিধা? এই যে বাংলাদেশ থেকে যে ফ্রি ভিসা, কোনো সমস্যা নাই, যান ঘুরে আসেন। আর নেপালে কি নাই? বাংলাদেশে বসে পাহাড় দেখবেন, নেপালে আরো বেশি পাহাড় দেখবেন। নেপালে পাহাড়ের অভাব নাই, 0.1% বাদে বাকি পুরোটাই হচ্ছে নেপালে পাহাড়। নেপালে যান, ঘুরে আসেন। আর যদি যাইতে না পারেন আমারও সাথে করে নিয়ে যান, আমার খরচ আপনার।
के भन्नुभयो यो चाहिँ?
अनि भन्नुभएको अनि बङ्गलादेशी मान्छेहरू अनि तपाईँको के प्रब्लम हो, किन नेपाल नजाने, फ्री भिसा दिइरहेको छ बङ्गलादेश सरकारले, किन नजाने हो? अनि बङ्गलादेशमा सबै तपाईँहरूको पहाड देख्ने राम्रो लाग्छ, मनपर्छ। अनि नेपालमा पनि जानु। अनि नेपालमा पनि 0.01% छोडेर बाँकी सब पहाड हो। नेपाल जानु, पहाड घुम्नु। अनि कोही दिक्कत छ नेपाल जाने प्रब्लम छ भने मलाई लैजानु, मेरो खर्च पनि तपाईँहरूको।
मलाई भन्नुहोस्। ए ओके, ल thank you, एकदम धेरै धन्यवाद।